बुढी छ, बुढीलाई तनाव दिएको छ, बुढी सुकेर आफू मोटाएर मुझे अनाकान्डो जस्तो हुन आँट्यो, बुढी सुकेर मुझे के भन्छ भित्तो जस्तो भइसकेको छ, तनाव दिएको छ। त्यो टिकटकमा त्यसरी बस्नेले बुढीलाई घरमा कति हारासमेन्ट गर्छ होला, थाहा छैन त भ्यागुते। तेरो अनुहार कोहीसँग नझुक्ने यो गर्ने भनेपछि त तैँले गर। बुढी पनि यो मुझे हो त म्याचमै अलिक पढे लेखेको जापान गएकी रहेछस् त, माइलाको बुढी अलिकति जाने अलि ऊ भएको भएदेखि अलिकति सुध्री क्या त। जाँठी पनि तेरो घरमा छोराछोरी छ, भोलिको दिनमा तेरो हालत हेर त, बाउ मुझे जोकर बनेर हिँडेको छ, मुझे तेरो बुढा सबैले उडाएको छ, टिकटकमा टुँ र टुर टुर गरेर भ्यागुते बनाएर हिँडेको छ। पछि तैँले बिहे गर्नुपर्छ, तेरो बुहारीहरू आउँछ, यो टिकटकमा भिडियो त यसरी भाइरल भयो भने त धेरै दिन बाँच्दैन त तेरो बुढो। अनि विधवा भयो भने पनि त तेरो हालत पनि यस्तो छ, छाला र हड्डी मात्रै छ, अलिकति पक्क पुक्क भएको भए त केटा पनि पाउँथ्यो अलिकति बिहे गर्नुलाई। अनि विधवा भएर बस्छ फेरि अलिकति गाह्रो होला नि, अहिले नै सम्झाए म्याच नि।
अनुहारै दाइ प्यारालाइस ला जस्तो छ बुढी त। अनि
बुढीको टिभी र यसलाई पहिला टिभी चाहिँ 110% टिभी चाहिँ लागेको हो हेर्नु होइन, किनभने टिभी
भ्यागुतेले नि लौका छिराउँछ जस्तो छ ओठमा, कहिले चेन्ज नहुने भयो त्यसको ओठ।
ओठमा त यसको अब अनेस्टली बुढीको अब इङ्ग्लिस फिल्म हेऱ्यो होला भ्यागुतेले, अनि ओठमा चुसेर गर्नुपर्छ भनेर बुढीको उसमा गएको पछि हड्डीले घोचेर पछि भ्यागुतेको ओठ सुन्नेको होला। कोही मासु हुनु पऱ्यो नि त चाट्नुलाई पनि, मासु सासु छैन, हड्डी मात्रै छ, अब प्लात्त ऊ भएको होला सबै त्यो मोजा जस्तो भएर निस्केको होला। त्यो भ्यागुतेको ओठमा त्यो भएर ऊ भएको क्या खाते साले खोज्छ माटुक्ने भ्यागुते एक मुना थर्काउँछ पो माछको। मलाई जेल हाल्ने अरे, त माछको जेल हो रन्डीको छोरा, म चाहिँ भ्यागुते त आफै म चाहिँ आफ्नो औकात थिएन, म चाहिँ एउटा सर्ट किन्न सकेको छैन, म चाहिँ लुतेको कुकुरलाई जेल हाल्ने अरे, साइबर क्राइम हाल्ने अरे। मैले के साइबर क्राइम गरेँ? तैँले त दुनियाँ केटीहरूलाई भालु र सालु भनेर हिँड्दा हुन्छ र तेरो बुढीलाई चाहिँ भालु भन्दाखेरि चाहिँ म चाहिँ साइबर क्राइम हुने, अरूलाई चाहिँ तैँले भालु र यो भनेर हिँड्दाखेरि चाहिँ तँलाई चाहिँ कानुन लाग्दैन? तँ खाते तँलाई चाहिँ त के कानुन, के कानुन भन्ने बित्तिकै तेरो त के फिल्म इमेजिनेसनमा छ क्या हो त्यो कानुन पनि? मैले जे भन्यो त्यही हुन्छ भने फिल्म जस्तो अँ हो भने जस्तो फिल्मको इमेजिनेसनमा जस्तो बसेको छ क्या। यथार्थमा निस्की बाहिर, धेरै इमेजिन नगर। इमेजिन गर्दा गर्दै म चाहिँ भाइ जो भाइरल भएको छ त्यो धेरै बाँचेको छैन। हेर भेलु बाजे पनि भाइरल भएको 2 वर्षमा गएको, सचिन परिवार पनि भाइरल भएको बिचरा अहिले भाइरल भएर पनि को झाँक्री साक्री आएर यताउता गरेर खाइरहेछ, मरेको लासमाथि पैसा उठाएर खाइरहेछ, तँ पनि धेरै दिन बाँच्दैनस् अरे। यस्तै हो भने अघि मैले एउटा भिडियो हेरेको थिएँ, सुरजलाई लिनु मेरो ब्लड प्रेसर हाई छ, मान्छेको मऱ्यो भने सुरज जिम्मा हुन्छ भनेर भनेको रहेछ। थुक्क मुजी भिखारी मुजी, म कसरी जिम्मा हुन्छु? त मर्ने हो त्यो तेरो मरण त अलिकति डाइटिङ, अलिकति टाइममा सुत्ने, टाइममा खाने, टाइममा उ गर्ने, बुढीलाई टाइम दिने, फ्यामिली टाइम गरिस् भनेदेखि बाँचिहाल्छस् नि। त रन्डिस मुजी आफ्नो हेल्थको केयर गर्ने, जिम सिम जाने, आएको छ समोसा खाएको छ, खैनी खाएको छ, लाइभमा पानी घट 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 खानेको छ, मुजी खैनी खाएको खाइ गरेको छ, मुजी थुथु गर्दै बसेको छ, मुजी कहाँबाट बाँच्छस् त मुजी? धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने थाहा छैन मुजी भ्यागुते? त मरिस् भने अनि मलाई चाहिँ म जिम्मा लिनु अरे माछ्ने, तँलाई मरिस् भने त म मर्दा ऊ मऱ्यो भने चाहिँ म जिम्मा लिनुपर्ने अरे, के भनेको होला खाते साले। मैले स्टोरीमा हालिदिएको छु तेरै भोइसको, हाल जा म्याचके। तैँले चाहिँ दुनियाँलाई चरित्र हत्या गर्दा हुन्छ भने मैले पनि डेफिनेटली तँलाई भन्न मिल्छ, किनभने मलाई पनि गाली गरेको छस् तैँले, मेरो आमाको गाली दिएको छस्, मसँग भिडियो छ, त्यही भएर तँलाई तेरो बुढीको गाली दिएको मान्छेहरू सुरुमा उसले गरेको, मैले गरेको होइन।
यो राणीको छोरा हो दाइ, राणीको छोरा, यो राणीको छोरा भ्याएको थियो माछिक्नु। नेपाललाई गालै गालामा झापड हान्नुपर्ने माछिक्नुलाई।
होइन बिचरा
भिखारी।
होइन मैले अनेस्टली भनेको, मैले अब म चाहिँ कसरी जिम्मा लिनु यो मऱ्यो भने? यो साइनेक्सलाई जिम्मा दिनु हो, साइनेक्स माथि आउँछ, यो साइनेक्सलाई जिम्मा दिनु पर्ला जस्तो।
अँ बोलाउनु त दाइ।
साइनेक्स यो भ्याएको त्यो मऱ्यो भने होइन तिमी जिम्मा लिनुपर्छ है, कि यो बब्ली भाइलाई जिम्मा दिनु, बब्ली भाइले चप्पलले हानेर कुटेर पनि त्यस्तो भएको, मलाई जिम्मा लिनु भन्छ यार। यो साइनेक्सलाई जिम्मा दिनुपर्छ, यो साइनेक्सलाई त्यो यो भ्यागुते मऱ्यो भने साइनेक्सको हालत, साइनेक्सको हात छ है यसमा। भ्यागुते मऱ्यो भने साइनेक्स
के भयो, के हुँदैछ सुरज, के हो यो, को हो र?
भ्यागुते मऱ्यो भने म जिम्मा लिनु अरे, उसलाई प्रेसर छ अरे, सबै कुरा छ अरे, हिजो रातभरि सुत्न सकेको छैन अरे, म चाहिँ कसरी जिम्मा लिनु साइनिस?
अँ।
तिमी लिनुपर्छ नि, तिमीले जे भने मिल्ने हो, तिमीले हो है।
होइन, खास के भएको म त कुरै बुझ्दैन सुरज, के भएको र?
खै अब एकदम गलत भयो यो। मुझे टिकटकमा बुढीलाई हेर, यत्रो गेम स्याम खेलेर बुढीलाई सुन किनिदिने, जुइले आउने, यो गर्ने, भिख माग्ने, यसको एकदमै कमेन्टहरू ब्याड कमेन्ट, उसलाई अरूले भ्याएको थियो भन्दाखेरि चाहिँ चिडिने, उसकै ब्रोडमा 90% उसले हालेकै भिडियोमा हेर्नु न, कमेन्ट हेर्नु न साथीहरू, 90% ब्याड कमेन्ट छ। 1-2% मात्रै त्यो इमोजी पठाएको कमेन्टहरू मात्रै छ होइन। 90% राम्रो सोचेर लेख्ने मान्छेहरू, जेन्युन रियल आइडीबाट लेखेकोहरूले एकदमै त्यसलाई नै थुकेको छ मुजीहरू। अनि त्यो आफू पनि पढ्नु पऱ्यो नि, तेरो आफू पनि अलिकति पछाडि आफूलाई आफूलाई पनि ऊ गर्नुपर्छ क्या, के भन्छ, एनालाइसिस गर्नुपर्छ, म कतै गलत त गएको छुइनँ भनेर। यहाँ आएर आफूले जे बोल्यो, लाइभ खोलिदियो, जे मुखबाट बोल्यो सक्यो, त्यस्तो त हुँदैन नि त। हामी त पब्लिक हो, राम्रो राम्रो होइन, नराम्रो नराम्रो भनेर हिँडेको, हाम्रोलाई चेपेर कहिले पनि हिँडेको छैन। हाम्रोले नराम्रो गऱ्यो भने पनि नराम्रै गऱ्यो भनेर हिँडेको मान्छे हो। आएको छ हिजो म चाहिँ लाइभ खोलेर मलाई बेसकन गाली गरेछ राति, रन्डीको छोरा मुजी खाते नसुती नसुती मुजी जिम्मा लिनु अरे यसको बडीको मुजी यो प्रेसर छ अरे, मऱ्यो भने जिम्मा मुजी दबाईको हस्पिटल जान रन्डीको छोरा मुजी टिकटक लाइभमा आएर भोकिस् भने त मर्छस् त खाते खैनी मात्रै सुर्ती खाएर मुजी के भन्छ, म मऱ्यो भनेदेखि 2100 साथीहरू छ, यो लुते कुकुरले जिम्मा लिनुपर्छ भनेर लुते कुकुरले त्यो थुक्क मुजी भ्यागुते रन्डीको छोरा मुजी, म कुकुरले कहाँबाट जिम्मा लिन्छ मुजी?
यो अब गाली गलौज भन्दा नि मिल्यो सुरज, गाली गलौज भन्दा नि।
तेरो छोरा छैन, तेरो छोरा अनि यो गरेको छ बुढी हेर्नु, सुन तुन किनेर मजाले ऊ गरेको छ। एउटा अलिकति यत्रो एजेड भएको मान्छेहरूको यस्तो चढ्ती कला त राम्रो होइन नि त टिकटकमा, हो कि भन्नु न? तपाईँहरू आफै हेर्नु होइन, उसले गरेको दुनियाँ के छोरीचेलीलाई भालु र छालु भन्ने हिँड्ने, थुक्ने, ऊ गर्ने, अनि मलाई उल्टो दोष दिन्छ। मैले कुन चाहिँ लु एउटा केटी लिएर आओस् न त, मैले यो केटीलाई चाहिँ मैले चरित्र हत्या गर्यो, गाली गर्यो भन्ने।
म रातभरि सुत्या छैन, मेरो प्रेसर एकदम हाई छ, म मरेँ भन्ने चाहिँ जिम्मा हो। 2100को माझा भनेको छु मैले, मेरो जे पनि हुन सक्छ, अब मलाई यहाँ केही पनि हुन सक्छ भनेर भन्दैछ बुढाले। अनि म त हेर्नु न, म कसलाई रोस्ट गर्ने मान्छे न केही गर्ने मान्छे।
मैले जिम्मा लिनु अरे अब।
अस्ति मैले आफैले फिल्मका कुरा गरेपछि ल फिल्म बन्दै रहेछ, फिल्ममा आदरणीय व्यक्तित्व दाइ भनेको त ल तेरो सोच घटिया भयो, त सबभन्दा घटिया भइस पो भन्छ बुढोले त यार, एक्कासी मलाई त यार,
हजुर हजुर। त्यही भने कृष्ण ब्रदरलाई पनि भिडियो बनाएर हालिरहेको छ हाम्रो।
मलाई हेर्नु मसँग मलाई घटिया अरे, मलाई त आफैले फिल्ममा भजन गाउँछ ल खेलाउँछु भन्छ, अनि मलाई नै घटिया भन्दै भिडियो बनाएको बुढोले त।
हाम्रो त्यही भनेको यो त अति गरेको हो नि त के हाम्रो कृष्ण ब्रदर। तपाईँले त इन्टरटेनमेन्ट एउटा तपाईँको त भिडियोमा चेतनामूलक भिडियोहरू हुन्छ, रमाइलो एउटा एकदमै छुट्टै प्रकारको जुन टिकटकमा चाहिने भेराइटी हाम्रो कृष्ण ब्रदरले भिडियो हेर्ने भने अनेस्टली is अब अहिले चाहिँ अब बिजनेस भएर नभ्याएको, नभए एकदमै फनी टाइपको भिडियोहरू बनाएर हिँडेको मान्छे हो। त्यो भ्याएको त्यो के भिडियो छ, गाली गरेको छ एउटालाई।
त्यही त। अनि फेरि भनाइ पनि कस्तो भने ल म भन्दा पनि पछि आएको हो त्यो अरे, मलाई चाहिँ यस्तो बनाएको अरे, म यस्तो थिएँ पहिला अरे, हाम्रो साथी जस्तो पनि भन्दैछ, फेरि घटिया पनि भन्दैछ उति बेला फेरि।
हजुर त्यही भनेको के यसले चाहिँ हामीलाई के सम्झेको होला भनेको म त कुरै बुझ्दैन भनेको यस्तो यस्तो यो।
अघि लाइनमा गएको त्यहाँ कोकन कोकन जोडेर के भनेको फेरि, अब हाम्रो ग्याङ ठुलो बन्नुपर्छ, ठुलो ग्याङ बनिसकेपछि अब यिनीहरू सबको आइडीमा रिपोर्ट हान्नुपर्छ अरे क्या बिहान।
हजुर अनि कृष्ण ब्रदर तपाईँले जुन तपाईँको पनि भिडियोमा हेर्ने भने 90% त्यसलाई नै ब्याड कमेन्ट छ। त्यो आफूले पनि एनालाइसिस गर्नुपर्छ कि पर्दैन?
त्यही हो,
तपाईँको पनि भिडियो हाल्नुहुन्छ, तपाईँलाई अलिकति नराम्रो कमेन्ट आयो भने कस्तो नराम्रो लाग्छ कि लाग्दैन भन्नु न, तपाईँ मान्छे हो।
लगाइहाल्छ अलिअलि आउनु स्वाभाविक हो, तर म्याक्सिमम् आयो भने त अब आफ्नो आफै हो, म आफै खराब छु भन्नु खोज्नु
अनि आफू गलत छ भनेर आफूले आफूलाई अलिकति एनालाइसिस गरेर अगाडि बढ्नुको साटो होइन, घरमा अब बुढीलाई यत्रो सुनै सुन किन्दै गर्छ, बुढी पनि बिचरा के विरक्तै लागेको होला क्या, बुढी पनि अब त्यस्तो हड्डी मात्रै छ रहेछ, टिभी सिभी लागेको भने बोल्नु हामी पैसा उठाएर दिन्छौँ होइन, धेरै हेल्प गरेर हिँडेको कृष्ण ब्रदरहरू सबैजनाले सहयोगी भावना हो। बुढी पनि यस्तो घरमा बुढी भई भई बिहानको 4 बजे 5 बजीसम्म मुजी जापानमा बसेर अनि फेरि एकैछिनमा 10 बजे लाइभ आइहाल्छ। त्यसो गरेर बसेर हिँडेको मान्छे उल्टो हामीलाई चाहिँ हामी आफै गरेर हामी खाएको मान्छेलाई हामीलाई गाली गलोज गर्ने होइन क्या, हामीले त त्यसलाई दिएको हो नि त।
केही न केही सिधैको फेरि म त झन् हेर्नु न, म त झन् न कहिले लाइभमा जोइन भएको, न फ्रेन्ड भएको, न केही भएको। आफैले भजनको रोल दिन्छु भनेर चाहिँ अरूको लाइभमा भन्ने।
हो, तपाईँलाई त्यो चाहिँ चरित्र हत्या होइन।
अनि उति बेला फेरि पुण्य गौतमसँग त्यस्तो झारपातलाई फिल्म खेलाइन्छ, त्यो को हो, त्यसलाई झारपातलाई खेलाइन्छ भन्छ।
भन्नुहोस् त।
उति बेला फेरि ल होइन भजनमा खेलाउँछु भन्छ। हुँदा हुँदा त हिजो भिडियो बनाएर ल त्यो घटिया सोच भएको मान्छे भन्छ। अब ल के भन्ने यार?
मैले पनि अब त्यो जस्तो अब त्यो पनि एउटा चरित्र हत्या हो नि त ब्रदर, कसैलाई पालेको रोल दिन्छु भनेको छ होइन, कसैलाई जुत्ता सुत्ता पुस्ने भनेको छ।
अनि हो नि। अनि अब मलाई चाहिँ यस्तो घटिया सटिया भनिस्, अब मलाई केही भयो भने माइलाले जिम्मा लिन्छ भनेर भन्नु मैले? ल मेरो जिम्मा ल्याउनु त माइलोले, मलाई दुबईमा के भयो भने अनि मलाई माइलोले जिम्मा लिन्छ त मेरो।
होइन, यस्तो हो, माइला दाइले त यो सुरज र हाम्रो कृष्ण बहादुरले के गाली गरेको छ? गाली त मलाई गरेको छैन माइला दाइले त खास गरी।